श्री गोदा देव्यै नमः।
जय श्रीमनारायण,
गोदा स्तुति।
राधे राधे।
सर्वं सहे तुलसीमूलकृतावतारे श्रीविष्णुचित्तपरितोषितबाल्यवृत्ते श्रीरङ्गराजकरपद्मगृहीतपाणे गोदे नमोऽस्तु सततं जगदम्ब तुभ्यम्।
आज समयको खेल है, कति रमाइला क्षणहरू हामीले अनुभूति गर्दै गइरहेका छौँ। 2082 साल पौष 1 गतेबाट एक महिना पर्यन्त सञ्चालनमा रहेको धनुर्मासको उत्कर्ष यो पौष 27 गते हामीले स्थानीय व्यापारिक केन्द्र झापा जिल्लाको महत्त्वपूर्ण व्यापारिक केन्द्र सुरुङ्गा बजार नगर परिक्रमा गरेर हामीले सम्बोधन गर्यौं र भगवान श्री रङ्गनाथ र
नित्याभूषा निगमशिरसां ऋषभोत्तुङ्गवार्ता कान्तो यस्या कचविलुलितैः कामुको माल्यरत्नैः सुखत्या यस्या श्रुतिसुभगया सुप्रभाता धरित्री सैषा देवी सकलजननी सिञ्चतां मामपाङ्गैः।
देवी गोदाको बीचमा विवाह सम्पन्न गराएर, जसलाई हामी श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सव भन्छौँ, भव्यताका साथ सम्पन्न गरेर हामीले 27औं दिवसलाई हर्षोल्लासपूर्ण तरिकाले समापन गर्यौं। आज त्यही महोत्सवको अन्तिम दिन हो, आज समापन।
माता चेत्तुलसी पिता यदि तव श्रीविष्णुचित्तो महान् भ्राता चेदयति शेखर प्रियतमा श्रीरङ्गधामा यदि ज्ञाता रसतनयस त्वदुक्ति सरसास्तमियेन संवर्धितः।
भगवान सूर्यनारायण आजसम्म मात्रै, आज भरे राति 12 बजेसम्म धनु राशिमा रहनुहुन्छ। त्यस पछाडि भोलि मकर राशिमा सङ्क्रमण हुने दिन। भगवान सूर्यनारायण धनु राशि छोडेर अब मकर राशिमा सङ्क्रमण हुने भएकोले, मकर सङ्क्रमणबाट सङ्क्रान्ति भएकोले भोलिको दिनलाई हामी मकर सङ्क्रान्ति भन्छौँ र भोलिकै दिनबाट
गोदे त्वं हि कथं त्वनदीय विभवा साधारणा श्रीरसि।
देवताहरूको लोकमा उज्यालो हुन्छ।
कल्पादौ हरिणा स्वयं जनहितं कृष्णेन सर्वात्मना प्रोक्तं स्वस्य च कीर्तनं प्रपदनं स्वस्मै प्रसूनार्पणम्।
भनेको भोलि माघ 1 गतेबाट उत्तरायण सुरु हुन्छ। उत्तरायणलाई हामी देवताहरूको दिन मान्छौँ र दक्षिणायनलाई भन्नाले श्रावण 1 गतेबाट पुस मसान्तसम्म देवताहरूको रात मानिन्छ। त्यसैले कतिपय कर्महरू शुभ कर्म गर्दाखेरि उत्तरायणमा गरिएका कर्महरू बढी फलदायी हुन्छ भनेर मानिएको छ र मृत्यु हुँदाखेरि पनि उत्तरायण सुरु भएपछि मृत्यु भयो भने सिधै वैकुण्ठलोक, जहाँबाट फर्केर आउनु पर्दैन, गोलोक धाम प्राप्त गरिन्छ।
सर्वेषां प्रकटमविधातुमनिशं श्रीधनविनव्ये पुरे। यातां वैदिकविष्णुचित्ततनयां गोदामुदारां स्तुमः।
र दक्षिणायन भएको बेलामा मृत्यु भयो भने पुनर्जन्ममा जानुपर्छ, फेरि पनि यो जन्म मृत्युको चक्करमा पर्नुपर्छ, यस्तो शास्त्रीय मान्यता रहेको छ।
आतो तस्य परिष्क्रियां निरुपमा आसेचनं चक्षुषो।
र आजको दिन फेरि अर्को हिसाबले पनि विशेष महत्त्वपूर्ण रहेको छ।
आनन्दं स परम्परामनुगुणा आरामशैलेशितु।
त्यो के भने आज षट्तिला एकादशी। षट्तिला एकादशी यो नाम कसरी रह्यो? यो पौष कृष्ण एकादशी हो।
तन्दिरत्वकिरीटकोटिघटितस्य वक्षिष्टकस्तूरिका माल्यामोदसमेधितात्मविभवां गोदामुदारां स्तुमः।
तिल स्नाये तिलोदवर्ते तिल होमी तिलोदकी तिल भोक्त तिलदाता षट्तिला पापनाशिनी।
श्रीभूमिनायक मनोहर देवी मान्ये श्रीविष्णुचित्ततनये श्रितकामधेनो मातः समस्त जगतां महनीय कीर्ते गोदे त्वदीय चरणौ शरणं प्रपद्ये।
यो स्कन्द पुराणमा उल्लेख भएको छ। यसबाट हामीले के बुझ्छौँ भने आज यो एकादशीको दिन, यो माघ महिना हो, चान्द्रमास अनुसार माघ महिनाको 11औं दिन हो यो माघ कृष्ण एकादशी। र आजको दिनमा हामीले तिल, जलमा तिल मिसाएर स्नान गर्यौँ भने, त्यसै गरी तिलको बुकुवा घस्ने भन्छौँ हामी, तिलको पिना बनाएर शरीरमा घस्यौँ भने, त्यसै गरी तिलको हवन गर्ने र तिल मिसाएर जलपान गर्ने, तिलका लड्डु बनाएर भोग गर्ने र त्यसै गरी तिलको दान पनि गर्ने, यी छवटा कार्य तिलसँग जोडेर सम्पन्न गरियो भने र त्यसरी गर्ने महत्त्वसँग जोडिएको भएकोले आजको एकादशीलाई षट भनेको 6 प्रकारको तिलको परिकार बनाएर उपयोग गर्ने, उपभोग गर्ने भएकोले एकादशीको नाम नै षट्तिला एकादशी भएको छ।
श्रीधन्विनाव्यनगरे तुलसीवनन्ते देवी स्वयं समुदिता जनकात्मजेवा। भूम्यं सतो भुवन पावनि भूसमृद्ध्यै गोदे त्वदीय चरणौ शरणं प्रपद्ये। आरभ्य शैशवमनारतमच्युताङ्घ्रि भक्त्या निरस्तविषयान्तरभावबन्धे श्रीभूषमानुपमदिव्यमहानुभावे गोदे त्वदीय चरणौ शरणं प्रपद्ये।
आज यो षट्तिला एकादशीको पावन अवसर पारेर सुरुङ्गा जेसिसबाट पौष यही 2082 पौष 28 गते आगामी एक वर्षको लागि जिम्मेवारी सम्हाल्नुभएका, पद हस्तान्तरित भएर जिम्मेवारी सम्हाल्नुभएका व्यक्तित्वहरूमध्येमा श्री मेनुका उप्रेती अहिले वर्तमान अध्यक्ष बन्नुभएको छ।
स्वीयोत्तमाङ्गधृतमाल्यसमर्पणेन गोदेति नाम वहसि स्वयमच्युताय। भाग्याधिके परमपुरुष भाग्यलब्धे गोदे त्वदीय चरणौ शरणं प्रपद्ये।
निवर्तमान अध्यक्ष श्री दिपेन्द्र प्रधानजी हुनुहुन्छ। यहाँहरू जो यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवारका तर्फबाट हार्दिक स्वागत गर्दछौँ, हार्दिक बधाई ज्ञापन गर्दछौँ र यहाँहरूको कार्यकाल अत्यन्त पूर्ण सफल रूपमा अगाडि बढोस् र सबैका लागि प्रेरणादायी कार्यकाल बन्न सकोस्।
तत्त्वं तवेष्टधृतमाल्यवरं मुकुन्द संगृह्य मूर्धनि वहन् मुमुदे नितान्तम्। तत प्रेमवर्णकसुसुन्दर दिव्यमूर्ते गोदे त्वदीय चरणौ शरणं प्रपद्ये।
श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवारका तर्फबाट, श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम परिवारका तर्फबाट हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र आजको दिन अत्यन्त पावन दिन रहेको छ।
श्रीनन्दगोपसुतसुन्दर दिव्यदेहा भोगाभिलाषकृतपूर्वचरित्रभासे कल्याणि लब्धयदुनन्दन भोगपूर्णे गोदे त्वदीय चरणौ शरणं प्रपद्ये।
अनुराधा नक्षत्र, करण बालवकरण, गण्डयोग, चन्द्रमा वृश्चिक राशिमा, भगवान सूर्य आज अन्तिम दिनको लागि धनु राशिमा, भोलिदेखि मकर राशिमा प्रवेश गर्ने कार्य यो दिव्य कार्य सम्पादन हुनेछ र भोलिदेखि नै उत्तरायण सुरु हुने र एक महिना पर्यन्त माघ महिनाभरि मकर स्नान गर्ने अत्यन्त पावन पर्व रहेको छ।
श्रीमच्छठारिमुनिशक्तपितृत्वभावे नाथादियामुनयतीश्वरपूज्यपादे सौरे पदाब्ज परभक्तिमतां शरण्ये गोदे त्वदीय चरणौ शरणं प्रपद्ये।
देवगुरु बृहस्पति यति बेला मिथुन राशिमा हुनुहुन्छ र यस्तो पावन क्षणमा सुरुङ्गा जेसिजका नयाँ पदाधिकारीहरू, नयाँ जिम्मेवारी सम्हाल्नुभएका व्यक्तित्वहरूलाई हामीले स्वागत गर्न लागिरहेका छौँ। श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यू, श्रद्धेय कोषाध्यक्ष श्री अर्जुन कुमार सङ्ग्रौलाज्यू को उपस्थिति रहेको छ।
त्वत्सूक्तिसिद्धममलं परमान्यमग्र्यं अयङ्गवीनमिव सुन्दरबाहवेति दातुं तथैव पतिमेव मलं च कर्तुं गोदे त्वदीय चरणौ शरणं प्रपद्ये।
यहाँ अध्यक्षज्यूलाई रामनामी ओढाएर यहाँहरूलाई स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र जिम्मेवारी सम्हाल्नु भएकोमा हार्दिक बधाई पनि हामी वैदिक मन्त्रोच्चारण गरेर गर्नेछौँ र हाम्रा बटुकबाट यहाँहरूले अभिषेक पनि लिनुहुनेछ र त्यस पछाडि हामी दीप कलश गणेशको पूजनपूर्वक कर्तृत्व गरिदिनु हुनका लागि आफ्ना टिमको परिचय समेत दिएर श्री मेनुका उप्रेतीज्यूले आजको यह पूजालाई सम्पन्न गर्नुहुनेछ र यहाँहरूको कार्यकाल पूर्ण रूपमा सफल हुनको लागि देवाधिदेव श्री किरातेश्वर महादेव, भगवान श्री लक्ष्मीनारायण, माता अन्नपूर्णा लगायत सम्पूर्ण अष्टचिरञ्जीवी हामी यहीँ देखिरहेका छौँ।
प्राबोधिकी स्तुतिवशीकृत वासुदेवे पद्मापते प्रथितभाग्यकृतावतारे गोपाल बालचरितेषु कृतानुरागे गोदे त्वदीय चरणौ शरणं प्रपद्ये। कारुण्यपूर्णहृदये कमलासहाये भक्तप्रिये परमपावनवाग्विहारे श्रीभक्तनाथकुलमङ्गलदीपरेखे गोदे त्वदीयचरणौ शरणं प्रपद्ये।
हाम्रो सान्निध्यमा भगवान शिवजीको अंश हुनुभएका बजरङ्गबली हनुमान पनि हुनुहुन्छ, जो अष्टचिरञ्जीवी मध्येमा हुनुहुन्छ। गणेश महाराज यहीँ हुनुहुन्छ, गायत्री माता, सबैको आशीर्वाद प्राप्त भएर यहाँहरूका आगामी दिनहरू अत्यन्त सफल बनुन् भन्ने कामना गर्दै अब अध्यक्षज्यूलाई रामनामी ओढाएर सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
वज्रारविन्दमकरध्वजशङ्खचक्र छत्रादिलाञ्छितकरौ सरसीरुहाभौ सर्वाकृतार्तिहरणे सपदि प्रवीणौ गोदे त्वदीयचरणौ शरणं प्रपद्ये।
गुरुदेवहरूले साथ दिनुहुनेछ र सम्पूर्ण धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरूबाट स्वस्ति वाचन गरेर शुभकामना दिनका लागि म हार्दिक अनुरोध गर्दछु। एकजना गुरुदेव आएर अभिषेक दिनको लागि मैले अनुरोध
सौशील्यकान्तिसमताश्रितवत्सलत्वं सौहार्ददान्तमुख सकलवासिनी त्वमेव पुराणे पुराणे
गरेँ। अब सुरु हुन्छ स्वस्ति वाचन। हरे ओम स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
गोदे त्वदीयचरणौ शरणं प्रपद्ये। गोदे त्वदीयचरणौ शरणं प्रपद्ये।
बृहदस्वा मरुतः पृश्निमातरः शुभां जावानो विदधे भुजगमयः अग्निजिह्वा मनवः सूर्यचक्षसो विश्वेनो देवा अवसागमनिह भद्रां कर्णेभिः शृणुयाम देवा भद्रां पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहिते महितं जदायुः शतमेनु शरदो अन्ति देवा भद्रां पश्येमाक्षभिर्यजत्राः नाम पितरो भवन्ति मानो शरीरिकता युगन्तो अदितिद्योरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजन अदितिर्जातमदितिर्जनितं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयानः पशुभ्यः सुशान्तिर्भवतु।
धन्यवाद।
यदुनन्दन भोगपूर्णे गोदे त्वदीय चरणौ शरणं प्रपद्ये।
यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै आसन ग्रहण गर्नका लागि मैले अनुरोध गरेँ। सम्पूर्ण बटुकहरू पनि आफ्नो स्थानमा आसन ग्रहण गर्ने र श्री
श्रीमच्छटारिमुनिसङ्गविप्रीतो नामादिया मुनयति सुरपूज्यपादे सौरे पदाब्ज परभक्तिमतां शरण्ये गोदे त्वदीय चरणौ शरणं प्रपद्ये।
मेनुका उप्रेतीज्यू जो आगामी कार्यकालको लागि नेतृत्वदायी भूमिकामा रहनुभएको छ, उहाँले आफ्नो टिमको परिचय दिलाउने र आफ्नो संस्थाको कार्यक्रमको बारेमा हामीलाई पनि जानकारी गराउनको लागि मैले अनुरोध गरेँ।
त्वत्सूक्तिसिद्धममलं परमान्यमग्र्यं अय्यङ्गवेननिव सुन्दरवाहवेऽपि ध्यातुं तथैव पतिमेव मलं च कर्तुं गोदे त्वदीय चरणौ शरणं प्रपद्ये।
र त्यसपछि यो परिचयात्मक कार्यक्रम को लगत्तै पछाडि श्री मेनुका उप्रेतीज्यूकै कर कमलबाट दीप कलश गणेशको संक्षिप्त पूजा अर्चना गराएर आजको यो कार्यक्रमलाई सम्बोधन गरिन्छ।
कामोदिके स्तुतिवशे कृतवासुदेवे पद्मापते प्रणीतवाक्यप्रदावतारे गोपालबालचरिते सुकृतानुरागे गोदे त्वदीय चरणौ शरणं प्रपद्ये।
र आजको कार्यक्रम भगवान सूर्यनारायण धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने यो पूर्व सन्ध्यामा हामी रहेका छौँ। यो धनु राशि र मकर राशिको सन्धिको बेला पनि रहेको छ।
कारुण्यपूर्णहृदये कमलासहाये भक्तप्रिये परमपावनवाग्विहारे श्रीपट्टनाथकुलमङ्गलदीपरेखे गोदे त्वदीयचरणौ शरणं प्रपद्ये।
भोलिबाट मकर सङ्क्रान्ति सुरु हुनेछ र त्यसपछि मकर सङ्क्रान्तिका धेरै ठुला महिमाहरू पनि छन्। महाभारतको युद्धमा शरशय्यामा रहनुभएका भीष्म पितामह जसले इच्छा मरणको वरदान प्राप्त गर्नुभएको थियो र बाणै बाणको शय्यामा रहेर पनि यो दक्षिणायन भएको बेलाको मृत्यु त्यति फलदायी हुँदैन भनेर भोलिको दिनलाई पर्खनु भएको थियो र भोलिको दिन मकर सङ्क्रान्तिको दिन उहाँले देहत्याग गर्नुभएको थियो।
वज्रारविन्दमकरध्वजशङ्खचक्रं सदाभिलाक्षिततलौ सरसीरुहावौ सर्वाश्रितार्तिहरणे सपदि प्रवीणौ गोदे त्वदीयचरणौ शरणं प्रपद्ये।
सूर्यनारायणले पनि आफ्नो गति उत्तरतर्फ बढाउँदै दिनलाई लम्ब्याउँदै र वसन्त ऋतुको स्वागत गर्ने सन्दर्भ पनि यही प्रसङ्गसँग जोडिन्छ।
सौशील्यकान्तिसमताश्रितवत्सलत्वं सौहार्ददान्तमुखसद्गुणराशिपूर्णे पुण्ये पुराङ्घ्रिपुरुषोत्तमवरेत्यपृत्ते गोदे त्वदीयचरणौ शरणं प्रपद्ये।
त्यसैले अब श्री मेनुका उप्रेतीज्यू लगायत सम्पूर्णलाई आफ्नो परिचय सहित अनि यो कार्यक्रम अगाडि बढाउनको लागि र सहजीकरण गर्नुहुनका लागि वैदिक मन्त्रोच्चारण गरेर यहाँ
शतमखमखमणिनीलाचारुकल्हारहस्ता शतपर्णमिताङ्गी सान्द्रवात्सल्यसिन्धु अलकपिनिहितावे श्रेयगभीराकृष्णनाथा विलसतु हृदि गोदा
पूजा अर्चना वन्दना गराउनका लागि श्रद्धेय गुरुदेव श्री डाक्टर नवराज निरौला गुरुदेवलाई म हार्दिक अनुरोध गर्दछु र सँगसँगै विद्यार्थीहरूले पनि साथ दिनुहुनेछ। अब मैले परिचयको लागि अनुरोध गरेँ।
नमस्कार, म जेसी मेनुका उप्रेती, सुरुङ्गा जेसिसको 2026को अध्यक्ष र सम्पूर्ण म साथी बोर्डका साथीहरूलाई आफ्नो परिचय दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विष्णुचित्तात्मजानः।
उपस्थित सम्पूर्णमा नमस्कार। म सुरुङ्गा जेसिसको जेसी दिपेन्द्र प्रधान, निवर्तमान अध्यक्ष।
सम्पूर्णमा नमस्कार। म 26को उपाध्यक्ष जेसी अनिल पोखरेल। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म सरिता गुरागाई, सुरुङ्गा जेसिस वर्ष 2026को कोषाध्यक्ष।
नमस्कार, म विद्या खड्का, म 2026को उपाध्यक्ष।
नमस्कार, म जेसी श्रेष्ठ, जेसी पूर्ण श्रेष्ठ। हामी जेसिस कर्मीहरूले चाहिँ आफ्नो नामको अगाडि जेसी प्रयोग गर्ने गरेका छौँ। तसर्थ जेसी पूर्ण श्रेष्ठ, सुरुङ्गा जेसिस वर्ष 2026को लागि कार्यकारिणी उपाध्यक्ष। धन्यवाद।
नमस्ते, राधे राधे। म दिल्ली रिजाल, मेरो घर चाहिँ कन्काई नगरपालिका वार्ड नम्बर 1। अहिले सुरुङ्गा जेसिस वर्ष 2026को वातावरण संयोजक। धन्यवाद।
नमस्कार, म जेसी अर्बिट कलरिया, म चाहिँ 2026को उपाध्यक्ष। धन्यवाद।
नमस्कार, जय श्रीमन्नारायण। म जेसी जेनिस चम्लागाई, सुरुङ्गा जेसी वर्ष 2026को महासचिव।
नमस्कार, म जेसी सोहन उप्रेती, वर्ष 2026को सचिव।
यहाँहरूको यो सन् 2026को कार्यकारिणी समिति यो पूर्ण टिमलाई सफल कार्यकालको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र भगवानको पनि एउटा भनाइ छ, ईश्वरेच्छा बलियसी, ईश्वरको इच्छाभन्दा ठुलो केही पनि छैन। त्यही ईश्वरकै इच्छाले गर्दा आज हजुर हाम्रो यहाँ भेट भएको छ। भगवान् श्री किरातेश्वर महादेवको सान्निध्यमा हामीले दैनिक रूपमा गुरु पूजनबाट आरम्भ गरेर पूर्वाङ्ग उत्तराङ्गका सम्पूर्ण विधिहरू पुरा गरेर रुद्राष्टाध्यायी नियमित रूपमा यहाँ सम्पादन गर्ने गर्दछौँ। र यसको लागि सहकार्यको निमित्त धेरै ठुलो सहयोग, धेरै ठुलो भूमिका निर्वाह भएको छ Nepal Maharshi Vedic foundation, Nepal Maharshi foundation for Vedic कल्चरबाट। र हामीले त्यहाँबाट गुरुदेवको लागि पारिश्रमिक र विद्यालय सञ्चालन गर्नका लागि केही अनुदान पनि दक्षिणा स्वरूप प्राप्त गर्ने गर्दछौँ। भोलि राष्ट्रिय योग दिवस छ र राष्ट्रिय योग दिवसमा पतञ्जलि योग सुरुङ्गा शाखाको तत्वावधानमा भोलि यही धनुषकोटी धाममा नै बिहान 5 बजे योग ध्यान आदिका कार्यक्रमहरू रहेको छ र त्यो कार्यक्रम सँगसँगै हामीले उत्तरायणको स्वागत पनि गर्नेछौँ। यो शुभ कार्य सम्पादन हुन लागेको यो अत्यन्त पूर्व सन्ध्यामा र धनुर्मास यो महोत्सवको रूपमा हामीले एक महिनासम्म सञ्चालन गऱ्यौँ। त्यो कार्यक्रमलाई समापन गर्ने हिसाबले यहाँहरूको आज उपस्थिति भयो। हामी पनि धन्य भएका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब नव जिम्मेवारीमा पुग्नुभएकी व्यक्तित्व श्री मेनुका उप्रेतीज्यू जो अध्यक्ष हुनुहुन्छ, उहाँको हातबाट दीप प्रज्वलन गरेर दीप कलश गणेशको पूजा अर्चना हुनेछ। गुरुदेवले सहजीकरण गर्नुहुनेछ।
ओम स्थिरो भव
पढ्ने
ओम कर्मसाक्षिणे दीपनारायणाय नमः।
अलिकति एउटा
फुलले यसो हात जोड्नुहोस् त। ओम नमोस्तु नन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय सहस्रते सहस्रकोटियुगधारिणे कर्मसाक्षिणे दीपनारायणाय नमः। त्यो यसरी चढाइदिनु। यो कुशको कुड्को यसो जल घुमाएर त्यहाँ राखिदिनुहोस्। आवाहनं समर्पयामि, आवाहनान्ते आसनं समर्पयामि। कर्मसाक्षिणे दीपनारायणाय नमः। तथा गन्धाक्षत पुष्पाणि चन्दन अक्षता फुल चढाइदिनु। ओम गन्धद्वारां लक्ष्मी पत्नी बहुरात्रि कर्मसाक्षिणे दीपनारायणाय नमः। यथोपलब्ध पचारे पूजयामि, नमस्करोमि। एउटा कुशको कुड्को लिएर यसो पानी हुन्छ। हरि ओम तक्षत ओम तक्षत ओम तक्षत ओम विष्णु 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 श्रीमद्भगवत महापुरुषस्य श्री भुवनीलानायकस्य सौशल्यादि सकल कल्याण गुणगण समलङ्कृतस्य श्रीमन्नारायणस्य नाभिकमलोद्भवस्य महाविष्णुराज्ञ प्रवर्तमानस्य सकलजगत्सृष्टिकारण ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथमचरणे जम्बुद्वीपे आर्यवर्तैकक्षेत्रे हेमवत्खण्डैकदेशे नेपालदेशे कोशी प्रदेशे झापा मण्डले कन्काई नगरपालिका अन्तर्गत धनुषकोटी नाम्नि क्षेत्रे श्री किरातेश्वर भगवत सन्निधौ यः पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये सिद्धार्थ नाम्नि संवत्सरे श्री सूर्य दक्षिणायने हेमन्तर्तु मासानां मासोत्तमे मासे सौर्येण पौष मासे चान्द्रेण माघ मासे शुक्लपक्षे एकादश्यां स्वपुण्यतिथौ बुधवासरे अद्यः। हजुर के गोत्रको?
भारत
भारद्वाज गोत्रा
मेनुका।
मेनुका
मेनुका देव्याः समेषां जेसिस परिवाराणां सदस्यानां प्रतिनिधिभूताहं आदौ दीपक कलश गणेश पूजनमहं करिष्ये। फुल लिएर गणेशजीको ध्यान गर्नु होला। ओम गजाननं भूतगणादिसेवितं वक्रतुण्ड महाकाय
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। एउटा कुशको कुड्कोले यसो आह्वान गरिदिनु। आसन आवाहनान्ते आसनं समर्पयामि। सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। यहाँदेखि क्रमैले चढाइदिन्छ त्यो माथि। पादयो पाद्यं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि, मुखे आचमनीयं समर्पयामि, पुनराचमनीयं समर्पयामि, पञ्चामृतं स्नानं समर्पयामि, पञ्चामृतं स्नानान्ते शुद्धोदकं स्नानं समर्पयामि, शुद्धोदक स्नानान्ते गन्धोदक स्नानं समर्पयामि। ततः गन्धाक्षत पुष्पाणि चन्दन अक्षता फुल चढाइदिन गन्धाक्षत पुष्पाणि समर्पयामि। सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। यज्ञोपवीतं परमं पवित्रं प्रजापते यज्ञोपवीतं परमं सुखं यज्ञोपवीतं बलं अन्त फुल लिएर स्वाहा विघ्नेश्वराय वरदाय सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। अब कलशको यसो ध्यान गर्नु। ओम नमो नमस्ते स्फटिकसम्प्रभाय नमस्ते महाराय सुमङ्गलाय पाशहस्ताय दशासनाय जलाधिनाथाय नमो नमस्ते। ओम अपां पदे वरुणाय नमः। आवाहनान्ते आसनं इह आवाहनन्ते आसनं समर्पयामि। ओम अपां पतये वरुणाय नमः। राखिदिनुहोस्। अब यो क्रमै कलशको माथि चढाइदिनु। पादयो पाद्यं समर्पयामि। हस्तयो अर्घ्यं समर्पयामि। ओम अपां पदे वरुणाय नमः। मुखे आचमनीयं समर्पयामि। अपां पदे वरुणाय नमः। पुनराचमनीयं समर्पयामि। अपां पदे वरुणाय नमः। पञ्चामृतं समर्पयामि। अपां पदे वरुणाय नमः। शुद्धकस्नानं समर्पयामि। अपां पदे वरुणाय नमः। ततः गन्धाक्षत पुष्पाणि चन्दन अक्षत फुल चढाइदिनु। गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम अपां पदे वरुणाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। यथोपलब्धपचारे पूजयामि। नमस्करोमि। यो फुल लिएर शिवभित्र यसो भगवान्लाई सम्झेर शिवजीलाई कर्पूर गौरं
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
पूर्वकं नमस्कारं समर्पयामि। यथोपलब्धपचारे पूजयामि। नमस्करोमि। भगवते साम्ब सदा शिवाय नमः। चढाइदिनुहोस्, सफाइदिनुहोस्। ओम धूरसि धूर्व धूर्वन्तं धूर्वतं ज्योत्स्मा धूर्वतितं धूर्वजं भयं धूर्वमहादेवानामशिवनितमं देवोत्तमः। ओम इदगं हविः प्रजननं मे असदसमेरगं सर्वगणगं सदया प्रसनि प्रजासनि पैसनि लोकशमय परशमि अग्निरूपं यथोपलब्धपचारे पूजयामि। नमस्करोमि। धूपं दीपं दर्शयामि। फुल लिएर हात जोड्नु ल। ओम जन्येन ओम गजाननं कर्पूरगौरं देवी प्रपन्ना शान्ताकारं भुजगशयनं कायेन वाचा
करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि।
पुष्पाञ्जलिं समर्पयामि। आवाहितेभ्यो सर्वेभ्यो देवेभ्यो नमः।
धन्यवाद गुरुदेव। श्री मेनुका उप्रेतीज्यू लगायत सम्पूर्ण सुरुङ्गा जेसिस टिमलाई हार्दिक बधाई तथा पूर्ण रूपमा सफल कार्यकालको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र हामीले संक्षेपमा भगवानसँग आराधना गऱ्यौँ, यहाँहरूको कार्यकाल सफल र सबैका लागि सधैँका लागि अनुकरणीय रहनेछ। र आज यहाँ आएर
अब एकछिन लाग्छ।
श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमले आयोजना गरेको एक महिना पर्यन्त सञ्चालनमा रहेको श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सवको पनि आज समापनको दिन। यहाँहरूको कार्यकालको शुभारम्भ भए सँगसँगै हामीले यो वर्षको लागि धनुर्मासको समापन गर्न लागेका छौँ र आजबाट नै श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सव यो महोत्सवको पनि समापन भएको छ। भोलिबाट देवताहरूको दिनको आरम्भ हुँदै आगामी दिनहरू अत्यन्त शुभ फलदायी हुन सकुन्, हामी सबैको यो कामना पनि छ। भगवानसँग यही प्रार्थना छ। भगवान श्री लक्ष्मीनारायणको कृपाले, माता अन्नपूर्णा सहित देवाधिदेव श्री किरातेश्वर महादेवको कृपाले र अष्ट चिरञ्जीवीको कृपाले यहाँहरू सबैमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगति भइरहोस् व्यक्तिगत रूपमा र संस्थागत विकासको क्रममा पनि यहाँहरूले नयाँ फड्को मारेर एउटा नमुनाको रूपमा कोसेढुङ्गा स्थापित गर्नुहुनेछ, यो कामना गर्दै यहाँ आफ्नो टिमलाई भगवानलाई साक्षी राखेर सहकार्यका लागि आफ्ना धारणाहरू पनि व्यक्त गर्नका लागि म श्री मेनुका उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गुरु। सम्पूर्ण गुरुहरूमा नमन। सुरुङ्गा जेसिसले चाहिँ व्यक्तित्व र नेतृत्व विकासमा बढी प्राथमिकता दिएर काम गर्ने गर्छ र सँगसँगै यस्तो आपतकालीन परिस्थितिहरूमा जेसिस सबैभन्दा पहिला सहयोगको लागि पुग्छ। आर्थिक सहयोगदेखि लिएर व्यक्तिगत सहयोग सबै कुराहरू हुन्छ। हामीले गर्नुपर्ने मानवीय सहयोगको कामहरू पनि हामी धेरै गर्छौँ। र आज म वर्ष 2026 को अध्यक्ष अस्तिको दिन मात्र मैले शपथ खाएको, आज मन्दिरमा आएर यहाँ यसरी गुरुहरूले मलाई स्वस्ति शान्ति गरिदिएर मेरो वर्ष उत्कृष्ट बनोस् भनेर हजुरहरूले कामना गरिदिनु भएकोमा हृदयदेखि नै म आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र सुरुङ्गा जेसिसले चाहिँ अब हाम्रो यो बोर्डै आएका छौँ आज होइन, मसँग निवर्तमान अध्यक्षजी हुनुहुन्छ, मभन्दा सिनियर हुनुहुन्छ। उहाँले आफ्नो वर्ष एकदमै धेरै उत्कृष्ट बनाउनु भएको छ, उहाँले मलाई एकदमै धेरै साथ पनि दिनुहुन्छ। आज सँगसँगै पनि आएको छौँ। र हामीले गर्ने सहयोगमा म के भन्न चाहन्छु भने सुरुङ्गा जेसिसबाट हजुरहरूलाई 5000 को सहयोग हुन्छ र मेरो व्यक्तिगत उसबाट हजुरहरूलाई 6000 गरेर हामी 11,000 को सामान चाहिँ यहाँ हजुरहरूलाई दिउँसोसम्ममा हामी पठाइदिन्छौँ। र मेरो कार्यकालको सबैजनाले स्वस्ति शान्ति गरिदिनु भएको छ, शुभभाव भनिदिनु भएको छ, सुरुङ्गा जेसिसको लागि कामना गर्नुभएको छ। र 26 मैले नेतृत्व गर्दै गर्दा आउने सबैजना नेतृत्वको लागि तयारी हुनुहुन्छ। प्रत्येक वर्ष नयाँ नेतृत्व आउनुहुन्छ, उहाँहरूले पनि एकदमै उत्कृष्ट काम गर्नुहुन्छ। र सँगसँगै गुरुहरूलाई सबैभन्दा धेरै नमन। आज यहाँ किरातेश्वर महादेवको मन्दिरमा आएर मैले पहिलो कार्यक्रम गर्न पाएको छु, आफूलाई गर्वान्वित महसुस गरेको छु भन्दै म मेरो कुरालाई यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद गुरु।
हस्, धेरै धेरै धन्यवाद। हामी धनुषकोटी संस्कृत वेद विद्याश्रम, किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था यी पहिले एक्ला एक्लै भएका जस्ता, असहाय भएका जस्ता अवस्थाबाट गुज्रँदै गर्दाखेरि हामी बिस्तारै परिपक्वतातर्फ जाँदैछौँ र हामीले संस्थागत सहकार्य को अपेक्षा गरेका थियौँ। त्यही रूपमा यो कन्काई नगरपालिकाबाट लायन्स क्लब, त्यस्तै सुरुङ्गा जेसिज लगायत अन्य संस्थाहरू, रोटरी क्लब लगायतका संस्थाहरूका साथै भजन कीर्तन मण्डलीहरू उहाँहरू प्रत्यक्ष रूपमा जोडिनु भएको छ र यहाँहरूले सहयोगका मार्फत श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको पनि अङ्गको रूपमा यहाँहरूले सम्बन्ध स्थापित गरिदिनु भएको छ।
रोटरी पनि, रोटरी क्लब
धेरै धेरै धन्यवाद। मैले सबै बुझेको छैन, तर पहिलेको ममा इम्प्रेसन थियो, जहाँ समस्या पर्छ, जहाँ आपद विपदका क्षणहरू आइपुग्छन्, त्यति बेला त्यहाँ रेड क्रसको उपस्थिति हुन्थ्यो। म विद्यालयको प्रधानाध्यापक हुँदाखेरि पनि जुनियर रेड क्रस सर्कलको एकदम सक्रिय उपस्थिति हुन्थ्यो। त्यस्तै नेपाल स्काउट विद्यालयका विभिन्न ट्रुपहरू हुन्थे, तिनीहरूलाई पनि हामीले परिचालन गर्थ्यौँ। अहिले लायन्स क्लबले त्यही भूमिका निर्वाह गरिरहेको छ। सुरुङ्गा जेसिज मात्र नभएर जेसिसका विभिन्न जिल्लामा रहेका शाखा उपशाखाहरूले पनि त्यही भूमिका निर्वाह गरेको छ। यसबाट हामीमा के इम्प्रेसन परेको छ भने जहाँ दुःख छ त्यहाँ जेसिस रहन्छ। त्यसैले यो किसिमको प्रभाव सदैव स्थापित भएर आपतमा सबभन्दा पहिले गुहार माग्ने ठाउँ भनेको जेसिस हो भनेर सुरुङ्गाको यो आफ्नो जुन कार्यक्षेत्र छ, क्याचमेन्ट एरिया छ, यो सबैमा यहाँहरूले प्रभाव छर्न सक्नुहोस्। यहाँको पूर्ण सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले दुवै हिसाबले पनि यहाँहरूमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै यहाँहरू र यहाँहरूसँग सम्बन्धित भएका सम्पूर्ण व्यक्तित्वहरू, संस्थाहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। धेरै धेरै धन्यवाद।
आज षट्तिला एकादशी तिलको भोग गर्नुपर्ने भएकोले भगवानको प्रसादको रूपमा तिलको लड्डु पनि लिनुहोला।
हामीले अनि सहयोग गर्ने ठाउँमा हामी खायौँ भने त अनि
दाइ आउनु न, हजुरहरू पनि आउनु। अनि लिने भन्दा नि बस्दा सँगै बस्दा राम्रो नि त।
तपाईँको भएको पनि छ त यहाँ, हेर्नु देखाइदिनु त।
सरिता भाउजू र अर्बिटको एउटै हो।
यहाँ हो, अघि भाइ बा।
जत्रो जत्रै लड्डु मैले म जत्रै लड्डु खाएँ, मोटो खालको क्या, ठुलो खाएँ। बाबु अनि तपाईँले तपाईँकै नाम बिर्सिनुभयो, मैले के थाहा पाउनु त?
मैले अस्ति वर्ष भने
अब त सिंह हटाएर बुझ्नुपर्छ।
उतै लिएर जाऊ न त, आउने उहाँहरू गर्दा हुन्छ।
मलाई त त्यतिखेर अलिअलि भरे के भने मैले
बसेरै लिँदा हुन्थ्यो नि।
एक्लै हाँसेँ।
अन्तिममा कमललाई म रविलाई यसको सुदीपको सिंह
मैले पनि लिनु भएको छैन, गुरुजीहरूलाई पनि दिनु।
चिया लिएर
नमस्कार, हामी
कहिले
अलि भावुक हुनुभयो।
यो चाहिँ हाम्रो अध्यक्षको
भण्डारी।
अघि यो अध्यक्षको देखाउ त, त्यो ठुलो अध्यक्षको उता ठुलो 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 हजुरको, ठुलो हजुरको हाम्रो
त्यति धेरै ठुलो
यस्तो भिजेर कि अध्यक्षहरू त अगाडि आउनु थाल्यो।
फुपू भएर एक वर्ष फुपूलाई कहाँ छोड्नै मिल्दैन, अगाडि अगाडि आएर जम्मै गर्नु
भनेपछि बुझ न, म यति भिजेको कि जेसी याद भयो नाम बिर्सेँ।
पुरै भावुक भएर छोड्ने बेला भयो।
मलाई हो?
हाम्रो चाहिँ फेरि एक वर्ष एक पद एक कार्यकाल हुन्छ क्या, दोहोऱ्याउन विश्वभरि जहाँ गए पनि पाइँदैन। जस्तो उहाँ अध्यक्ष बनिसक्नुभयो, म बनिसकेँ नि, अब जुनसुकै देशमा गएर पनि बन्छु भन्दा पाइँदैन।
यो सिस्टम चाहिँ राम्रो नि त, 5 वर्ष प्रधानमन्त्री खानुभन्दा त यो एक वर्ष
गर्नुपर्ने काम एकै वर्षमा गर्दा भइहाल्यो नि, किन 5 वर्ष गर्नु है? एक वर्षमा सक्ने नि आफ्नो काम। अनि अर्को पालो लागि
कहाँ म रोएँ त्यो त, अनि लाइन गरेर सजिलो।
आज षट्तिला एकादशीको यो महान पर्वलाई हामीले तिलका लड्डु समेत सेवन गरेर सम्बोधन गरेका छौँ। यहाँ सुरुङ्गा जेसिसको नवनिर्वाचित टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। जय होस्।